नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
हजुर। नमस्कार। सर्वप्रथम च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म 11 माइल जोरखोला ग्राम सुधार समाजको मुख्य सल्लाहकारको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै र 11 माइल जोरखोला ग्राम सुधार समाजका समस्त सदस्यगण र अन्य हाम्रा गाउँमा भएका भूतपूर्व सैनिक, अर्धसैनिक बलका सदस्यगण सम्पूर्णको तर्फबाट म समस्त दर्शकवृन्दलाई हार्दिक अभिवादन टक्राउँदै दुई शब्द बताउन चाहिरहेछु कि आज यहाँ हामी भेला भएको यो त सबैलाई ज्ञात भएकै कुरो हो। गत 30 जुन 2022 को दिन मणिपुरको नोनी जिल्लामा एउटा बहुतै दर्दनाक घटना भयो, जसमा कि पहिरोमा परेर हाम्रो बहुतै भारतीयहरूले ज्यान गुमाउनु पर्यो। यसमा पनि सबैभन्दा ज्यादा हाम्रो दार्जिलिङको कतिवटा भेगमा बस्ने हाम्रा गोर्खे दाजुभाइ जो कि 107 इन्फेन्ट्री बटालियन टेरिटोरियल आर्मीमा कार्यरत थिए, उहाँहरू शहीद हुनुभयो। र यो दुःखद घडीमा हुन त हामीले अब यो अपूर्णीय क्षति हो, यो क्षतिलाई हामीले कुनै हालतमा पनि पुरा गर्न सक्दैनौँ, तरै पनि अब यो जुन चाहिँ उहाँहरूको यो दुःखद घडीमा उहाँको परिवारलाई मात्रै यो नपरेर हामी सम्पूर्ण दार्जिलिङमा बसोबास गर्ने गोर्खा जाति नै यसबाट हामी बहुतै दुःखित छौँ र हामी यही भन्न चाहन्छौँ कि तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई जुन पीडा परेको छ त्यो हामी सबैलाई गोर्खा जातिलाई उयो भएको यो पीडा हो। र मैले बताइसकेँ कि अब यो क्षति पुरा हुन त सक्दैन, तरै पनि हामीले आजको यो कार्यक्रममा एउटा 108वटा दीप प्रज्वलन र शहीदहरूप्रति खदा अर्पण र क्यान्डल बत्ती बालेर उहाँहरूको परिवारप्रति संवेदना व्यक्त गर्दछौँ कि यो दुःखद घडीमा तपाईँहरूलाई परेको जुन चाहिँ यो दुःखद घडीमा हामी संवेदना प्रकट गर्छौँ कि भगवान्ले उहाँहरूलाई यो दुःखद घडीमा सहन गर्ने शक्ति प्रदान गरून्। ती पनि हाम्रा दार्जिलिङका गोर्खे भाइहरू शहीद हुनुभएको छ, उहाँहरूको आत्माले सदैव शान्ति पाउन्। यही उद्देश्यले हामीले आज यहाँ यो कार्यक्रम राखेका थियौँ। र अन्तमा सोनादाको सेरोफेरो तपाईँहरूको च्यानललाई जसको मार्फत हामीले हाम्रो कार्यक्रमलाई सम्पूर्ण दर्शकवृन्द सामने ल्याउन समक्ष बन्यौँ, त्यसको निम्ति तपाईँहरूको च्यानललाई हार्दिक धन्यवाद दिँदै मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु।
दाजु, अहिले जो यहाँ
अब यो त सबैलाई ज्ञात भएकै कुरो हो। गोर्खा यहाँको अब जति हामी गोर्खाली छौँ, हाम्रो दार्जिलिङमा बसोबास गर्ने गोर्खाली, उहाँहरूसँग बहुतै अन्याय भइरहेको छ। यो चिज बताइरहनु पर्दैन खासमा भनौँ भने, किनकि प्लेन साइडको यसमा सानो सानो घटना, एउटा कुकुर बिरालो मरेको उयो समाचार नपाएर नेसनल च्यानलले त्यस्तो खालको घटनाहरूलाई पनि टिभीमा दिनमा कतिपल्ट देखाउँछ। तर दार्जिलिङमा यत्रो ठुलो दार्जिलिङको हाम्रो गोर्खे जवानहरू मात्र शहीद भए, उनीहरू आफ्नो उसको लागि होइन, देशको लागि शहीद भए, तर उनीहरूको एक दिन पनि कुनै नेसनल च्यानलले देखाएको देखिएन। खालि एकपल्ट सुरुमा बताएको थियो कि मणिपुरमा यस्तो यस्तो उयो भयो भनेर, तर कुनै नेसनल च्यानलले यस्तो प्रकारले देखाएन। यो त अब एकदमै अन्याय भएको छ खासमा, यो देखाउनु पर्ने हो, किनकि देशको निम्ति शहीद भएको हो नि त। उनीहरू आफ्नो घरको लागि, आफ्नो परिवार सबै, कतिजनाले आफ्नो छोरा गुमाए, कतिजनाले आफ्नो पति गुमाए, कतिजनाले आफ्नो बाबु गुमाएको छ। यति ठुलो घटना हुँदा पनि योमा चाहिँ अब के भन्नु, यहाँ हामीसँग मतलब एउटा सानी आमाले गर्ने त्यस्तो टाइपको उयो भएको छ। अब यस्तो चाहिँ सायद नभइदिए हुन्थ्यो, किनकि बहुतै दुःख लाग्छ यस्तो खालको उयो हुँदाखेरि।
तपाईँ अहिले रिटायर बिच होला है, कुन चाहिँ रेजिमेन्टबाट हुनुहुन्छ?
त्यसमा म 49 गोर्खा राइफल्समा थिएँ।
गोर्खा राइफल्स।
हजुर,
हुन्छ, धन्यवाद तपाईँलाई।
अस्ति 29 तारिकको दिन हाम्रो सैनिक भाइहरू धेरैजना पहिरोमा परेर खत्तम हुनुभयो। उहाँहरूको आत्माले शान्ति पाओस् भनिकन आज हामीले सानो प्रोग्राम गऱ्यौँ र उहाँको आमा बाउ श्रीमतीहरूले यस्तो दुःखको घडीलाई सम्हाल्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ। उहाँहरूको नानीहरूले भविष्यमा राम्रो कोही सरकारबाट कोही चिज पढ्नु दौड्नुको लागि गर्छ होला, अवश्य पनि गर्नुपर्ने हो, तर गर्छ कि गर्दैन भन्नु पनि सक्दैनौँ। हेर्नुहोस्, यत्रो घटना घट्यो, एउटा साइकलमा पल्टिएर मर्दाखेरि आधा घन्टासम्म समाचार दिन्छ नेसनल च्यानलहरूले, तर आज हाम्रा गोर्खे भाइहरू मर्दाखेरि कुनै च्यानलले दिएन। यो एउटा दुःखको कुरा हो। र अरू त के भन्नु छ र, उहाँको आमा बाउ श्रीमतीहरूलाई यो दुःखको घडीलाई सम्हाल्नुभयो, उहाँहरूलाई पनि धेरै धन्यवाद छ। उहाँहरूको आत्माले सधैँ शान्ति पाओस् भनिकन म दुई शब्द यहीँ खतम गर्छु।
यो जुन आजको जुन तपाईँहरूको प्रार्थना सभा थियो नि, यो चाहिँ कहाँबाट गरेको?
धन्यवाद। हजुर,
यो जोरखोला
जोरखोला ११ माइल यो पछाडि जो समाज छ, समाजले गरेको हो।
समाजको थ्रुबाट। हजुर। अनि तपाईँ आर्मी हुनुहुन्छ?
म आर्मी हो।
जुन प्रकारले गोर्खा जवानहरू शहीद भए है, अघि तपाईँले भन्नुभयो नेसनल च्यानलहरूले अलिकति अनदेखा गर्यो है, तपाईँहरूको जुन एक्स सर्भिसम्यानबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
विशेष गरी ती च्यानलहरू, राज्य सरकार, मतलब केन्द्र सरकार भयो है, उहाँहरूलाई चाहिँ एउटा के सन्देश दिन चाहनुहुन्छ?
यो यस्तो राज्य सरकार अनि केन्द्र सरकारहरूले यो गर्नुपर्ने थियो, तर अलिकति हामीलाई दुःख लाग्यो कि हामी गोर्खे भनेर हेलचेक्रे गरेको हो कि न अन्य कोही कुरो थियो कि कोही अरू पनि हुनसक्छ, जस्तै लेह लद्दाखमा भयो घटना, त्यस्तैहरू अब चाइनाले धेरै छुपायो, त्यस्तै पनि हुनसक्छ भन्ने एउटा सन्तावना मान्छौँ हामी, त्यति मात्रै हो।
हजुर हजुर।
अनि उहाँको परिवारलाई ईश्वरले सहने शक्ति प्रदान अन्तर्गत प्रथम हामीले सबैजना उठेर 2 मिनट मौन धारण गरौँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। साथै समाजका प्रत्येक घरका सदस्यहरू आजको यस मौन धारण साथै हाम्रा शहीद गोर्खाहरूको लागि एउटा आत्मा शान्तिको लागि प्रार्थना गर्नु आइदिएकोमा धेरै धेरै धन्यवाद। हामीलाई दुःख लाग्छ, मणिपुरमा हाम्रा गोर्खाहरू धेरै शहीद भए, अझै पनि छन् होला त्यहाँ के अरे पहिरोले पुरेका धेरै छन् होला। तर पनि आज हामीले नेसनल च्यानलमा हेर्छौँ उत्तराखण्डको के अरे उत्तराखण्डको त्यो बादल फाट्दाको जुन चाहिँ न्युज हर च्यानलबाट हर दिन हर रात देखाइरहेछन्, तर हाम्रो गोर्खाहरू शहीद हुँदाखेरि सिर्फ एकैपल्ट झलक्कै देखायो कुन कुन च्यानलले, त्यहाँदेखि देखाएकै छैन, त्यहाँ अझै शहीद भएर बसेका छन्। गोर्खाहरूको भारतमा कुनै पनि अस्तित्व नै छैन जस्तो गरेर सरकारले हामीलाई एकदमै उयो गरेको छ। यो हुनु कारण पनि हामी गोर्खाहरूकै गल्ती होला र योबाट हामीले सबक सिक्नुपर्छ कि हाम्रो गोर्खाहरूलाई चाहिँ कतिको इन्डिया गभर्मेन्ट भनौँ या हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टले कतिको थिचोमोचो गरेर राख्दैछ। र यसरी नै हामी आज जसरी भेला भएछौँ गोर्खाहरूको लागि हरेक दिन हरेक उयसमा
पहिला बिचको बाल्दै जानु नि, बोल्छ नि।
को लागि भेला भएर नै अघि बढ्नुपर्छ। किनभने बहुत दुःख लागेको छ मलाई कि एकदमै उत्तराखण्डको न्युज हेर्छु, त्यसमा हर रात हर दिन त्यही मात्रै देखाइरहेछ। हाम्रो गोर्खा शहीद भएको एउटा कुनै पनि न स्टेट गभर्मेन्टले न सेन्ट्रल गभर्मेन्टले न नेसनल न्युज च्यानलहरूले कुनै पनि देखाएको छैन। साह्रै दुःख लागेको छ। तर आज हामीले हाम्रा वीर गोर्खाहरू जे भन् शहीद भएका छन्, ड्युटीमा शहीद भएका शहीदहरूको लागि समाज मार्फतबाट उहाँहरूको आत्मा शान्तिको लागि हामीले प्रार्थना गर्नु पायौँ। त्यसमा हामी धेरै धेरै खुसी छौँ। साथै उहाँहरूको परिवार जो शोकमा डुबिरहेछ उहाँहरूको आत्मविश्वासलाई पनि अझै ढाडस दियौँ भन्ने हामी प्रत्येक 11 माइल जोरखोला ग्राम सुधार समितिबाट स्मरण गरी प्रार्थना गरिदिउँ भन्ने म आशा राख्दछु। साथै आजको दिनमा जो जसले पनि के अरे क्यान्डल फुलमाला ल्याएछन् शहीदहरूलाई पालै पछि चढाइ पालै पछि के अरे बत्ती बाली उयो गरिदिने म अनुरोध गर्दछु। सबभन्दा पहिला म हाम्रा यो बत्ती नै हाम्रो के अरे हाम्रो समाजका बुजुर्ग एक्स आर्मी हेर्दाखेरि हाम्रा रविन दाजु देखिएको छ, उहाँलाई नै यो सर्वप्रथम उहाँहरूलाई उयो गरिदिनुहोस् भन्ने म अनुरोध गर्दछु।
सुरजमा लाइटर छ त।
लु, एकजना गरेर।
एक एकवटा बालेपछि सबलाई पुग्छ होला नि।
माथि।
यस्तै बाल्ने।